सुन्नुस् त हर्क साम्पाङका साथीहरू, म तपाईँहरूलाई चाहिँ एउटा कुरा भन्न चाहन्छु कि है, अन्तिमसम्म सुन्नुहोस्। तपाईँहरूलाई ठिक लाग्छ भने ठिक लाग्छ भन्नुहोस्, ठिक लाग्दैन भने तपाईँले जे भन्न मन लाग्छ भन्नुहोस् है। बालेन सरकार, अहिलेको सरकार कसको छ? बालेनको छ। अहिले काम कसले गर्ने हो? बालेन सरकारले गर्ने हो। र हर्क साम्पाङ के छ? एउटा मेयर मात्र हो हैन। सरकारको काम हर्क साम्पाङले गर्न मिल्दैन है। र तपाईँहरू यदि विकास भएको हेर्न चाहन्छ भने सरकारलाई काम गर्न दिनुहोस् हैन। र तपाईँहरू चाहिँ बालेन सरकार भएन र हर्क साम्पाङ मात्र यो देशलाई माया गर्ने, यो देशको विकास गर्ने भन्ने नै हर्क साम्पाङ हो भन्दै तपाईँहरू हिँड्नु भएको छ नि हैन। यदि यो देशको विकास गर्ने हो भने प्रधानमन्त्री बन्नुपर्छ कि। यदि हर्क साम्पाङको भिजन अनुसार काम गर्ने हो भने हर्क साम्पाङ र श्रम संस्कृति पार्टीको हर्क साम्पाङलाई चाहिँ प्रधानमन्त्री बनाउनुपर्छ हैन। त्यो प्रधानमन्त्री बनाउन अझै 5 वर्ष छ क्या हैन। 5 वर्षपछि पनि अझै अब हर्क साम्पाङले चुनाव जित्छ जित्दैन त्यो ठेगान पनि छैन हैन। र तपाईँहरू यदि टाइम खेर नफाल्नुहोस् के हैन, किनभने हर्क साम्पाङको पछाडि लागेर हैन बालेन शाहलाई चाहिँ ए यो काम भएन, बालेन शाहले राजीनामा दिनु पर्यो, बालेन शाहको काम नराम्रो भयो भन्दै हर्क साम्पाङको पछाडि नलाग्नुहोस् के हैन। र ठिक छ, बालेन सरकारलाई 5 वर्ष काम गर्न दिनुहोस् हैन, त्यसपछि कस्तो हुन्छ हैन। र त्यसपछि बालेन सरकारले काम गरेन भने ल ठिक छ, श्रम संस्कृति पार्टीलाई नै हेरौँला हैन। तर हैन यदि तपाईँहरू विकास भयो कि हेर्न चाहन्छ भने अहिले आलोचना सरकारलाई चाहिँ आलोचना गर्ने होइन क्या हैन। बालेन सरकारले राम्रो काम गर्दैछ हैन, अहिलेसम्म त्यस्तो नराम्रो गरेको छैन, तर पनि श्रम संस्कृति पार्टीलाई माथि उठाउनको लागि हैन, आफ्नो पार्टी अलिक बलियो बनाउनको लागि चाहिँ हर्क साम्पाङले चाहिँ सुकुम्बासी र यताउति तपाईँहरूको सपोर्टले चाहिँ अगाडि बढिरहेको छ क्या हैन। त्यो एकदमै गलत हो क्या, किनभने 5 वर्षसम्म तपाईँहरूले आलोचना गर्दा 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 तपाईँहरूको टाइम जान्छ क्या हैन। त्यसपछि चुनाव आउँछ, फेरि पनि त्यो चुनावमा पनि हर्क साम्पाङले जितेन भने, फेरि पनि बालेन सरकारले नै जित्यो भने हैन, अनि तपाईँहरूले आलोचना गर्ने मात्र हो नि त। त्यसै कारणले तपाईँहरू विकास भएको हेर्न चाहन्छ भने बालेन सरकारलाई नराम्रो होइन क्या, आलोचना गर्ने, राजीनामा माग्ने होइन क्या, हर्क साम्पाङको पछाडि लाग्ने होइन क्या हैन। राम्रो काममा सपोर्ट गर्ने, नराम्रो काममा हल्का आलोचना गर्ने हो। त्यसैले हर्क साम्पाङको पछाडि लाग्न छोडिदिनुहोस्। अब 5 वर्षपछि हो हर्क साम्पाङको पालो, त्यही पनि ठेगान छैन है। तपाईँलाई कस्तो लाग्छ?